नमस्कार दर्शकवृन्द, प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुतिमा तयार भएको कार्यक्रम हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, नेपाली सिनेमाको लागि महोत्सव जस्तै भएको छ आज। नेपालमा आज रिलिज भएका दुईवटा सिनेमाले जुन तरिकाको उत्साहजनक मात्र नभनौँ यसलाई विस्फोटक व्यापार गरे नि, यसले नेपाली सिनेमालाई दर्शकले कुन तरिकाले माया गर्छन् भन्ने पनि देखिएको छ। तर यसो भन्दै गर्दा केही दिन अगाडि, अझ भनौँ केही हप्ता अगाडि त अब नेपाली फिल्ममा स्टार चाहिँदैन, स्टार किन चाहियो, फिल्म त यसै चल्दो रहेछ भनेर केही मानिसहरू तीन बित्ता उफ्रेका थिए। अब ती मानिसहरूलाई आज म प्रश्न सोध्छु, के स्टार नचाहिने रहेछ? स्टार नभए पनि फिल्म चल्ने रहेछ त? हेर्नुहोस् त, स्टार हुँदाको इम्प्याक्ट कस्तो भयो सिनेमाको ओपनिङ। चलचित्र फर्की फर्की र पुजार सार्की दुवैको ओपनिङको विषयमा आजको कार्यक्रममा पूर्ण रूपमा चर्चा हुनेछ र नेपाली सिनेमामा स्टारडम, क्रेज, स्टारहरूको मूल्याङ्कन दर्शकले कसरी गर्छन् भन्ने कुरा पनि पुष्टि भएको छ। यी सबै कुराको सविस्तार वर्णन गर्नुभन्दा अगाडि हिट नेपालमा छोटो विश्राम।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, चलचित्र फर्की फर्की आजबाट देशभरका हलमा रिलिज भयो। सिनेमाले गजबको सो पाएको थियो र यो जति सो पायो नि, बिहानीको सोमा ठिकठाकको ओपनिङ भनौँ, अझ बिहानको जुन 8-9 बजेको सो छ त्यो राम्रै अकुपेन्सी हो। तर 11 बजेबाट सिनेमाले यसरी पिकअप लियो कि बेलुका 9 बजे 10 बजेसम्मका सोहरूमा दर्शकको उच्च चाप। तपाईँलाई मैले यसभन्दा अगाडि दुईवटा भिडियो देखाइसकेको छु। यस्तो क्रेज देखियो सिनेमालाई लिएर कि दर्शकहरूले यो सिनेमालाई हेर्न मात्रै आएनन्, मन पराएर पनि फर्किए। फर्की फर्की आउँछौँ हामी भएर दर्शकहरू जानुभएको छ। र एउटा अजिब के लाग्यो भने नायक अनमोल केसीको क्रेज साँच्चीकै धेरै लागेको थियो। छड्के दुई भन्ने सिनेमा नचलेपछि अब अनमोल केसी चल्दैनन्, सकियो उनको क्रेज, अनमोल केसी सुते। अब यतातिर छड्के दुई असफल भएको अनमोल कहाँ चल्छन्, सुयो गुरुङ भर्खरै आएका निर्देशक हुन् भनेपछि धेरैले फर्की फर्कीलाई खासै मतलब गरेका थिएनन्। तर अनमोल केसी निदाएका थिए कि घाइते भएका थिएनन्, उनी केही समय विश्राममा थिए। आज अनमोल केसी जतिवटा हलमा पुगे, उनी पुग्नुपर्ने हलमा पुगे। अब सबै हलमा त कहाँ भ्याउँछन्, त्यहाँ पुग्दा बच्चा, वृद्ध, युवती, युवक, महिला, पुरुष सबै हरेक वर्गका दर्शकले उनलाई त्यो लेभलको प्रेम देखाए, गजबको प्रेम देखाए। र फर्की फर्कीले यसलाई म के भन्छु थाहा छ, विस्फोटक ओपनिङ गरेको छ। एक्लै आए करलप्पै खाए, त्यो खालको ओपनिङ छ। अब भोलि शुक्रबार 12-1 बजेसम्मको सोमा सिनेमाको व्यापार ठिकठाक हुन्छ, त्यसपछि फेरि सिनेमाको व्यापार वात्तै माथि जान्छ। शनिबार यसले कुन लेभलको व्यापार गर्छ मैले अहिले नै अनुमान गर्न सक्दिनँ, किनकि बुकिङ हेर्ने भने शनिबारको अहिलेबाट नै हाउसफुल हुन थालेका छन्। र सबभन्दा राम्रो कुरा भनेको चाहिँ सिनेमाले सकारात्मक एकदमै उच्च वर्ड अफ माउथ पाएको छ। त्यसको कारणले गर्दा सिनेमा फर्की फर्की, जहाँ अनमोल केसी, जस्ता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल यी चारजना छन् नि, यहाँ कसैलाई पनि छुटाउन मिल्दैन। यी चारजनाले नै गजब काम गरेका छन् है। नयाँ कलाकार भएर पनि रवि काफ्ले र समृद्धि अर्याल गजब। जस्ता गुरुङ मलाई त हलिउडको हिरोइन जस्तो लागिरहेछ, उनको जुन त्यो टोन छ नि गजब। अब अनमोलको बारेमा म अर्को भिडियो, अर्को भनौँ अर्को समाचारमा तपाईँलाई प्रस्तुत गर्नेछु। तर फर्की फर्कीले ब्लकबस्टर व्यापार गर्यो, ब्लकबस्टर ओपनिङ गर्यो र दर्शकले यसलाई उच्च रूपमा साथ मात्र दिएनन्, वर्ड अफ माउथ पनि यसको बलियो छ। त्यस कारणले गर्दा यो सिनेमा कतै बलिउडको एनिमल जस्तै भइदिन्छ कि, फाड्ने भन्छौँ नि हामी, हो त्यस्तै भइदिन्छ कि हेरौँ। तर फर्की फर्कीको टिमलाई बधाई छ, ब्लकबस्टर ओपनिङको लागि नायक अनमोल केसीलाई पनि बधाई छ कि अनमोल केसीले ब्लकबस्टर ओपनिङ गराएका छन् र आफू कुन लेभलको स्टार हो र म किन मेरो स्टारडमको सधैँ चर्चा हुन्छ भन्ने कुरा पनि उनले पुष्टि गरिदिएका छन्। सिनेमाको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र पुजार सार्कीको पनि आजको गजबको ओपनिङ भयो। दिनेश राउतको निर्देशनमा तयार भएको सिनेमामा 3 स्टारहरू छन् र मैले भन्ने गर्छु नेपाली फिल्ममा यी स्टारहरू चल्नुपर्छ। यहाँ म फर्की फर्की र पुजार सार्की जुधे, कसले बढी कमायो कसले घाटा अझ भनौँ कम कमायो भन्ने चिजमा जाँदै जान्न।
यी चारैजना कलाकार चल्नुपर्छ र त्यो आज चलेका पनि छन्। अब भोलिका दिनबाट अझ आइतबारबाट त निर्देशक चल्ने हो, उनको कन्टेन्ट चल्ने हो, यसमा कलाकारहरूको त्यति ठुलो भूमिका हुँदैन, उनीहरूले राम्रो काम गर्ने हो। तर आज पुजार सार्कीलाई लिएर पनि दर्शकहरूको उत्साह त्यस्तै देखियो। अष्टनारायण हल, बिग मुभी, सिभिल अधिकांश हलमा सिनेमाले गजबको ओपनिङ गरेको छ। र नायक पल शाह प्रचारमा कहीँ देखिएका थिएनन्, तर आज भने उनी हल भिजिटमा देखिए, पल निस्किए। उनी पनि कसरी बसुन्, त्यो एउटा जुन उत्सुकता हुन्छ नि त्यसलाई दबाएर कसरी बसुन्, र उनी आज आइपुगे र सिनेमाको उनले जुन तरिकाको प्रतिक्रिया पाए साँच्चै गजब छ। उनी अष्टनारायण हलमा पुग्दा तीन हिरोहरूलाई दर्शकले जसरी घेरे, गाडीमा जसरी दर्शकहरूले घेरेर उनीहरूलाई रेस्पोन्स गरे, माया देखाए, एकदमै गजब। पुजार सार्कीले पनि एकदमै राम्रो ओपनिङ, आक्रामक ओपनिङ गरेको छ। तीन स्टारहरूलाई फेरि दर्शकले माया गरेका छन्, अझ म त भन्छु चार स्टारलाई दर्शकले माया गरेका छन् र यो स्टारडम फेरि देखिएको छ। र फेरि पनि म सोध्छु, के स्टार नचाहिने नै हो त? भन्नुहोस् है भन्नुहोस्। केही हप्ता अगाडि त केही मानिसहरू उफ्रिएका थिए स्टार चाहिँदैन भनेर, अब के भन्नुहुन्छ? पुजार सार्कीले पनि गजबको व्यापार गरेको छ। दर्शकवृन्द, पुजार सार्कीको टिमलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब अर्को खबर यो भने नायक अनमोल केसीले उनको अभिनयलाई लिएर टीका टिप्पणी गर्ने, अनमोल केसीलाई एक्टिङ आउँदैन, उनको बोली त खै कसको जस्तो छ अरे भनेर जुन खालको टीका टिप्पणी हुने गर्थ्यो नि सोसल मिडियामा, अब सबैजनालाई एनिमलमा बबी देओलले गर्छन् नि, यस्तै बनाइदिए। कसरी? यो सिनेमामा अनमोल केसीले म्याडी भन्ने क्यारेक्टरमा यस्तो गजब काम गरेका छन्, म आफै पनि अनमोल केसीले यो लेभलको एक्टिङ गर्न सक्दा रहेछन् भनेर सक्छु के। उनले योभन्दा अगाडि यस्ता फिल्महरू गरे, 9वटा फिल्म गरे, त्यहाँ उनको एक्टिङमा किन बारम्बार खोट लागेको थियो र उनी आज चलचित्र फर्की फर्कीसम्म आइपुग्दा एक्कासी यहाँबाट यहाँ उनले कहीँ गएर एक्टिङ सिकेका थिएनन् भनेपछि अनमोल केसीको एक्टिङ निकाल्न नसकेको रहेछ के। अनमोलले एक्टिङ गर्न नजानेका होइन रहेछन्, उनको एक्टिङ निकाल्न नसकेको रहेछ। र चलचित्र फर्की फर्कीमा म्याडी र माधवको क्यारेक्टरमा उनले जुन तरिकाको एक्टिङ गरेका छन्, मैले यस्तो सानो सानो कुरा निहालेर हेरेँ, अनमोल रुँदा कसरी रुन्छन्, हाँस्दा कसरी हाँस्छन्, संवाद कसरी बोल्छन् र कहीँ चिप्लिहाल्छन् कि उनी, कहीँ उनको कमजोरी देखिन्छ कि भनेर मैले हेरेँ। उनले सानो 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 कुरामा ध्यान दिएर एक्टिङ गरेका छन् र यसपटक अझ भनौँ छड्के दुईमा पाएको जुन असफलता छ त्यसको सबै भडास उनले पोखिदिएका छन् फिल्ममा। र अनमोल केसीले अब एउटा चिज चाहिँ बन्द गराइदिएका छन्, त्यो भनेको अनमोल केसीलाई एक्टिङ आउँदैन भन्ने जति पनि मानिसहरू छन् अब यो भ्रमबाट सर्लक्कै बाहिर आउनुहोस् र फर्की फर्की हेर्न जानुहोस्। र अर्को कुरा अनमोल केसीको एक्टिङ मात्र होइन, उनको भोइस है, उनले जुन तरिकाले भोइसमा इम्प्रुभ गरेका छन् नि, my God गजब। यो हो के एउटा कलाकारले आफूलाई इम्प्रुभ गरेर त्यो इख हुन्छ नि, एउटा इख राख्ने भन्छौँ नि हामी, हो यो इख राखेर काम गरेका छन्। त्यस कारणले गर्दा चलचित्र फर्की फर्कीमा दर्शकले हेरेपछि सबभन्दा बढी माया तारिफ नै अनमोल केसीलाई गरेका छन्, म्याडीलाई गरेका छन् र सुयोग गुरुङले गजबको काम निकालेका छन् अनमोल केसी। र अनमोल केसीलाई अब चुनौती के थाहा छ? एक्टिङ दामी गरे, स्टारडम देखिहालियो, अब योभन्दा माथिल्लो लेभलको फिल्म गर्नुपर्छ उनले। अब उनले झारा टार्ने फिल्म गरेर उनको त्यो फिस्स खालको इन्ट्रीवाला, फिस्स खालको अभिनयवाला र फिस्स खालको स्टोरी भएको फिल्म गर्ने छुट उनलाई छँदै छैन। अनमोलजी, तपाईँ हिजो पनि स्टार, आज पनि स्टार र भोलि पनि स्टार। धेरैको सोसियल मिडिया हेर्नुहोस् त, अनमोल केसीको अभिनयको यति तारिफ भएको छ फिल्मी कर्मीहरूबाट र अनमोल केसी किन स्टार हुन् भन्ने कुरा उनले प्रुभ गरेका छन्। त्यस कारणले गर्दा अब मेगा स्टार त अनमोलले मान्दैनन्, म पनि भन्दिनँ अहिले यहाँ, तर अनमोलले आफूलाई एउटा लामो रेसको घोडाको रूपमा भने यो फिल्मबाट प्रुभ गरिदिएका छन्। अनमोल केसीलाई धेरै धेरै बधाई छ। फिल्मको ओपनिङ गजब छ, फिल्मको अभिनय गजब छ, उनको सबै चिजको तारिफ भएको छ। र मलाई लाग्छ अनमोल केसीको 80 सालमा र 79 सालको अन्तिममा र 80 सालमा जति पनि ग्रहदशा थिए नि ती सबै गएका छन्। 81 सालबाट फर्की फर्कीले उनको जुन क्रेज, स्टारडम, अभिनय सबै फर्काइदिएको छ र 80को जुन दशक छ त्यो फेरि अनमोलमय हुनेवाला छ। दर्शकवृन्द, चलचित्र पुजार सार्की मैले हेरेँ, यो फिल्मको रिभ्यू म पछि गर्छु किनकि आज धेरै कन्टेन्ट छन्। तर पुजार सार्कीको जुन फिल्म छ नि, यसमा तपाईँले एउटा नायकलाई मात्र भेट्नुहुन्छ, को थाहा छ? Pradeep Khadka. Oh my god, Pradeep Khadka जब फिल्ममा आउँछन् नि त्यो फिल्मको लेभल, फिल्मको जुन एउटा जुन परिवेश नै अर्कै हुन्छ। प्रदीप खड्कालाई हरेक सिनमा उनी यदि छैनन् भने दर्शकले मिस गर्नुहुन्छ कि भनेपछि प्रदीप खड्काले कुन तरिकाको काम गरेका रहेछन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यो त ट्रेलरबाटै तारिफ भएको प्रदीप खड्काले गजब काम गरेका छन् भन्ने कुरा, तर सिनेमा हेर्दाखेरि 2 घन्टा 15 मिनटको फिल्म हेर्दाखेरि प्रदीप खड्का नै प्रदीप खड्का छन्, जहाँ प्रदीप खड्का छन् त्यहाँ पुजार सार्की भन्ने फिल्म छ। भनेपछि प्रदीपले यो एउटा जुन एक्टिङ छ त्यो एक्टिङमा कर्लप्पै खाइदिएका छन्। अब तुलना नगरौँ किनकि फिल्ममा अरू दुईजना पनि नायक छन्, तर प्रदीप खड्का पुरै हाबी छन् पुजार सार्कीमा। र म के भन्छु भने जुन उनको क्यारेक्टर छ मैत बहादुरको, त्यो क्यारेक्टरलाई उनले यसरी निर्वाह गरेका छन्, सायद उनको स्क्रिप्टमा पनि उनको त्यो कमेडी पन्चिङहरू अझै बेस्ट भएर हुनसक्छ र उनको जुन क्यारेक्टर छ त्यो अझै बेस्ट भएर हुनसक्छ, तर उनले साँच्चीकै गजबको काम गरेका छन्। प्रदीप खड्का बेस्ट एक्टर हुन् भन्ने कुरा उनले फेरि प्रुभ गरेका छन्। त्यस कारणले गर्दा यो सिनेमाबाट यदि कुनै कलाकारलाई सबभन्दा बढी फाइदा हुन्छ भने त्यो प्रदीप खड्कालाई हुन्छ। र यो सिनेमाबाट निर्देशक दिनेश राउतलाई, निर्मातालाई कस्तो फाइदा हुन्छ भोलि भन्छु म, तर यो सिनेमाबाट तीन नायक भएको कारणले गर्दा म भन्दैछु कुनै नायकलाई सबभन्दा बढी फाइदा भयो र कुनै नायकले यदि अभिनयमा ज्यान भर्यो भने त्यो प्रदीप खड्काले हो। यो कुरा भने स्पष्ट हुन जरुरी छ। प्रदीप खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चलचित्र फर्की फर्कीको निकै प्रशंसा गरे। उनले सोसियल मिडियामा गएर एउटा रिफ्रेसिङ फिल्म, एकदमै गजबको फिल्म छ, ब्युटिफुल छ, तपाईँले हेर्नुहोला भने त्यसले धेरै ठुलो असर पनि गर्यो। तर अर्को एउटा पाटो पनि छ जुन कुरा बालेनले सार्वजनिक रूपमा भनेका छैनन्। के हो थाहा छ तपाईँलाई? उनले फिल्म हेरेपछि जुन फर्की फर्की छ त्यसलाई इङ्ग्लिसमा डब गरेर नेटफ्लिक्समा बेच्न आग्रह गरेका छन्। बालेनलाई त्यो फिल्म त्यति प्रभाव पारेको छ। र सिनेमा हेर्नुभयो भने तपाईँले हलिउड लेभलको फिल्म छ क्या, दर्शकले भोलिको दिनमा नेटफ्लिक्समा हलिउडका बलिउड फिल्म हेर्ने दर्शकले यो फिल्म हेऱ्यो भने साँच्चीकै नेपाली फिल्मको लेभल यो तहमा हुन्छ, यो लेभलको फिल्म पनि नेपालमा बन्छ भन्ने कुरा दर्शकले महसुस गर्नुहुन्छ, ती दर्शक जसले यो फिल्मलाई नेपालीमा बुझ्नुहुन्न। भनेपछि बालेनले निर्माता रोहित अधिकारीलाई सुझाव दिएछन् कि सिनेमालाई नेटफ्लिक्समा देखाउनुहोस्, इङ्ग्लिसमा डब गर्नुहोस् भनेर। भनेपछि त्यो सबटाइटल इङ्ग्लिसमा राखेर वा डब गरेर प्रस्तुत गरियो भने साँच्चीकै फर्की फर्की नेपाली सिनेमाको लागि एउटा माइलस्टोन फिल्म बन्न सक्छ ओटिटी प्लेटफर्ममा। भनेपछि बालेनले गरेको यो तारिफले पनि सिनेमा कुन लेभलको छ भन्ने कुरा पुष्टि गर्छ। र म भन्छु साँच्चीकै फर्की फर्की भन्ने फिल्म गजब छ। हेर्नुहोस्, नेपालमा यो लेभलको यो कथामा यस्तो फिल्म पनि बन्न सक्छ र यो खालको मेकिङ रोहित अधिकारीले मेकिङमा दिल खोलेका छन्। र सुयोग गुरुङ दोस्रो फिल्ममा यो खालको काम, वाह गजब। त्यसै बालेनले नेटफ्लिक्समा बेच्न आग्रह गरेका होइनन्। अब हेरौँ निर्माताहरूले यो कुरालाई कसरी सुन्छन् र यो कुरालाई कसरी यो प्रोसेसिङमा लान्छन्। तर मेरो आग्रह छ, सक्नुहुन्छ भने यो काम पनि गर्नुहोला, किनकि फिल्म नेटफ्लिक्समा बेच्ने जस्तै छ है। दर्शकवृन्द, चलचित्र फर्की फर्की र पुजार सार्कीको यो उत्साहजनक व्यापारले नेपाली फिल्ममा एउटा महोत्सव ल्याइदिएको छ। र पल शाहले भनेका थिए हामीले चाहिँ जेठ 10 गते यो फिल्म र त्यो फिल्म जुन जुधे भन्दा पनि यो बेलामा दुवै फिल्मलाई लिएर महोत्सव हो, यो महोत्सव सेलिब्रेसन गर्ने एउटा अवसर आएको छ भनेका थिए पल शाहले। साँच्चीकै त्यस्तै भएको छ, दुवै फिल्मको ब्लकबस्टर ओपनिङ भएको छ। यसका लागि दुवै टिमलाई बधाई छ। अब कुन फिल्म राम्रो नराम्रो भन्ने कुरा दर्शकले छुट्याएर आइतबारबाट थाहा भइहाल्छ व्यापार। तर 3 दिन यो दुइटै फिल्म चल्नेवाला छन्, यसमा ढुक्क हुनुहोस् र तपाईँलाई कुन फिल्म मन पर्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला। चलचित्र फर्की फर्की र पुजार सार्कीको टिमलाई धेरै धेरै बधाई ज्ञापन गर्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। नमस्कार।